कसैबाट केही अपेक्षा नगर्नुहोस्। हर कोहीको आफ्नै दुनियाँ छ, चाहे जो जतिसुकै नजिक किन नहोस्, सबैभन्दा पहिला आफ्नै मात्र स्वार्थ पूरा गर्ने गर्छन्। यदि तपाईँ उदास देखिनुहुन्छ भने कसैले तपाईँलाई हालखबर समेत सोध्ने छैन, तर मुस्कुराउनु भयो भने मान्छेहरू तपाईँलाई कारण सोध्नेछन्। यहाँ सबैको सान्त्वना दिनेवाला मनुष्य प्राय आफ्नो पीडामा एक्लै हुने गर्छ। जरुरत पर्यो भने मान्छेहरू यहाँ तपाईँसँग साइनो गाँच्न आउनेछन् र आफ्नो आवश्यकता पूरा भएपछि बनाएको सम्बन्धबाट बाटो मोड्नेछन्। जब जरुरत हुने छैन तब बोल्न त परको कुरा, हेर्न पनि छोड्नेछन्। चिनी गुलियो हुन्छ, त्यसैले होला मान्छेमा चिनीको डर यति धेरै बढिरहेको छ कि मान्छेहरू यहाँ मिठो खाना मात्र होइन, मिठो बोल्न पनि बन्द गरिसकेका छन्। आजभोलि विश्वास गर्न बडो मुस्किल छ मान्छेहरूमाथि। एउटा चेहरामा मानिसहरू हजार चेहरा लगाएर घुमिरहेका छन्। तपाईँ कसैको राम्रो गर्दै हुनुहुन्छ भने गरिरहनुहोस्, तर तपाईँ जसको राम्रो गर्दै हुनुहुन्छ उसले तपाईँलाई बेवकुफ सोच्न ढिला गर्ने छैन। मान्छेहरूले तपाईँको बारेमा राम्रो सुने भने शङ्का गर्ने गर्छन्, तर नराम्रो सुने भने तुरुन्तै पत्याइदिन्छन्। तपाईँ यो दुनियाँको लागि आफैलाई बलि चढाइदिनुहोस्, तर पनि यो दुनियाँ तपाईँसँग खुसी हुने छैन। त्यसैले त्यो गर्नुहोस् जो मनले चाहन्छ, त्यो नगर्नुहोस् जो दुनियाँ चाहन्छ। किनकि दुनियाँलाई मनपर्ने कुरामा बदलाव आउनेमा कुनै समय लाग्दैन। मान्छेहरू तपाईँ कहाँ त्यतिखेर आउने छैनन् जब तपाईँ दुखी हुनुहुनेछ। मान्छेहरू तपाईँसँग त्यतिखेर मात्र आउनेछन् जब उनीहरू स्वयं दुखी हुनेछन्। जिन्दगीमा सबैभन्दा ठुलो थप्पड भरोसाले मार्ने गर्दछ। कसैको भरोसा गरिरहेको समयमा होसियार रहन जरुरी छ, किनकि फटकिरी र मिश्री दुवै एकै जस्तो देखिन्छन्। जब मान्छेहरू सम्बन्धबाट टाढा हुने निर्णय लिन्छन्, सबैभन्दा पहिला उनीहरू कुराकानी गर्न कम गरिदिन्छन्। जुन व्यक्तिलाई तपाईँ आफ्नो सारा समय दिइरहनु भएको छ, उसको खुसीको लागि सारा शक्ति खर्चिरहनु भएको छ, तर उस व्यक्तिलाई तपाईँको साथ सहयोगको भ्यालु हुने छैन। जिन्दगीमा दुई कुराको ध्यान राख्नुहोस्। जसले मौका दिन्छ उसलाई कहिल्यै धोका नदिनुहोस्, जसले धोका दिन्छ उसलाई फेरि कहिल्यै मौका नदिनुहोस्। कसैलाई जरुरत भन्दा बढी माया गरेमा तपाईँको नजिकको मान्छेलाई त्यो मायाको मूल्य थाहा हुँदैन, किनकि गाग्री भरिसकेपछि त्यो पानी भुइँमा नै पोखिने गर्छ। त्यसकारण आँखा बन्द गरी कसैसँग माया गरेर आफ्नो इज्जत नगुमाउनुहोस्। दुनियाँका सबै चिज लिमिटमा नै सुन्दर देखिने गर्छन्। हामी एउटा यस्तो समाजमा बसिरहेका छौँ जहाँ सुन्दरतालाई रङ्गबाट छुट्याउने गरिन्छ, शिक्षाको मापन मार्क्स हेरेर गर्ने गरिन्छ र सम्मान पैसा हेरेर दिने गरिन्छ। जसले कसैको कदर गर्दैन मान्छेहरू उनीहरूकै लागि रुने गर्छन् र जो कदर गर्ने गर्छन् उनीहरू रुवाउने गर्छन्। बहुत पीडा दिने गर्छन् त्यस्ता मान्छेहरूले जो बाहिरबाट साथ दिन्छन् र भित्रबाट विरोध गर्छन्। कहिलेकाहीँ मान्छेहरू तपाईँसँग यस कारणले पनि रिसाउने गर्छन् कि तपाईँको साँचो कुरा उनीहरूलाई तितो लाग्छ। कुनै मान्छेको मनमा दिलको सट्टा क्याल्कुलेटर हुने गर्दछ। हात मिलाउनु भन्दा पहिला हिसाब मिलाउने गर्छन् कि मलाई यसबाट कति फाइदा हुनेछ। इज्जत कोही व्यक्तिको हुँदैन, जरुरतको हुने गर्दछ। जरुरत सकिएपछि इज्जत पनि सकिने गर्दछ। खाना होस् या माया, यदि कसैलाई धेरै दिइयो भने त्यो अधुरो छोडेर जानेछ। धेरै राम्रो हुनु पनि अपराध हो। थाहै हुँदैन मानिसहरू कदर गरिरहेका हुन्छन् कि प्रयोग। मान्छेसँग चोखो दिलले माया गर्न सुरु गर्नुभयो भने उनीहरू तपाईँको कदर गर्न बन्द गरिदिनेछन्। तर यदि तपाईँ आफैलाई सच्चा दिलले माया गर्नुभयो भने आफ्नै कदर गर्न सुरु गर्नुहुनेछ र दुनियाँ पनि तपाईँको कदर गर्न सुरु गर्नेछ। आजको जमानामा शुभचिन्तक यस्तो हुन गइरहेका छन् कि जो तपाईँको शुभ भएको देखेर चिन्तित हुने गर्छन्। एक्लै बहकिएर बगेको आँसु मान्छेको सबैभन्दा ठुलो तागत बन्ने गर्दछ। दिल भित्रबाट जतिसुकै टुटेको किन नहोस्, तर बाहिरी दुनियाँको नजिक हाँसिरहेको चेहराले भरिएको अनुहार लिएर जानु नै पर्छ। आफ्नो हालत मात्र आफैलाई थाहा हुन्छ, किनकि मान्छेहरू सिर्फ अनुहार हेरेर जज गर्ने गर्छन्, भित्री पीडा कसैले बुझ्न सक्दैन। कुनै सम्बन्ध यस्तो हुने गर्छन् जुन जोड्दा जोड्दै मानिस आफै टुट्ने गर्छन्। जिन्दगी यही हो, यहाँ धोका त साथमा सँगै हिँड्नेहरू नै दिने गर्छन्। सबैभन्दा राम्रो मान्छे आफ्नो मिठो बोलीबाटै चिनिने गर्छन्, तर मिठो बोल्नेहरूसँग पनि सावधान हुन जरुरी छ, किनकि राम्रो कुरा त भित्तामा पनि लेखिएको हुने गर्दछ। गरिब त्यो होइन जो झुपडीमा बस्छ, गरिब त्यही हो जो आफ्नो धन दौलतको घमण्ड झुपडीवालालाई देखाउने गर्दछ। हालत गरिब भए पनि चल्छ, तर सोच भिखारी हुनु भएन। बेच्न सक्नुहुन्छ भने बेचेर देखाउनुहोस् आफ्नो इगोलाई बजारमा, एक रुपैयाँ पनि मिल्ने छैन। तब महसुस हुनेछ कि कति फाल्तु चिज पालेर राख्नु भएको थियो आजसम्म। एक शमशानको बाहिर हिन्दीमा लेखेको थियो, मंजिल तो तेरी यही थी बस जिन्दगी गुजर गई आते आते, मंजिल तो तेरी यही थी बस जिन्दगी गुजर गई आते आते, क्या मिला तुझे यस दुनिया से, क्या मिला तुझे यस दुनिया से, तेरे आफ्नो ने ही जला दिया तुझे जाते जाते, तेरे आफ्नो ने ही जला दिया तुझे जाते जाते। जो आज तपाईलाई देखेर मुख फेर्ने गर्छन् उनलाई हेर्ने नजर नै बदलिदिनुहोस्। मरेको माछा खोलासँगै बग्ने गर्छ, तर जीवित माछा खोलाको विपरीत पनि बग्न सक्छ। यदि तपाईँ जीवित हुनुहुन्छ भने गलत कुराको विरोध गर्न सिक्नुहोस्। इच्छा र निद्रा जिन्दगीमा कहिल्यै पुरा हुँदैनन्। जो जति सुविधामा हुन्छ त्यति नै दुविधामा हुन्छ। तपाईँको जित त परको कुरा होस्, तर तपाईँको हारबाट पनि दुश्मनको पसिना छुट्न जरुरी छ। समय बितोस्, सपना टुटुन्, साथीभाइ छुटुन्, अनि मात्र तपाईँ बार बार जिन्दगीमा केही नयाँ कुरा सिक्नुहुनेछ। सत्यको गाडीमा बस्नुभयो भने कष्टको स्टेसन त आइ नै रहनेछ। स्वार्थको भावनाले षड्यन्त्रको जन्म दिन्छ। निस्वार्थ मनुष्यले मानव जीवनको सही दिशा प्रदान गर्दछ। बेइज्जतीको बदला उन्नतिबाट लिनुपर्छ। जुन दिन तपाईँलाई थाहा हुनेछ कि तपाईँको विचार कति मूल्यवान छ, उस दिन तपाईँ नकारात्मक सोच्न बन्द गरिदिनुहुनेछ। मान्छेहरू भन्ने गर्छन्, मलाई कसैले बुझ्दैन। के तपाईँले आफूले आफूलाई कहिल्यै बुझ्नुभयो? तपाईँले आफूले आफैलाई कहिल्यै मद्दत गर्नुभयो? तपाईँको सबैभन्दा नजिक त तपाईँ आफै हुनुहुन्छ। जब तपाईँ आफ्नो मद्दत आफै गर्न सक्नुहुन्न, जब तपाईँ आफै आफैमाथि दया देखाउन सक्नुहुन्न भने अरूबाट आशा नगर्नुहोस् कि उनीहरू तपाईँलाई बुझुन्। आफ्नो मद्दत आफै गर्नुहोस्। दुनियाँमा इज्जत र सम्मान उसै व्यक्तिको मिल्ने गर्दछ जसले मेहनत गरेर आफैलाई यो दुनियाँको लायक बनाएको हुन्छ। त्यसैले मेहनत गर्नुहोस् र सम्मान पाउन योग्य नबनिकन, आफूमा केही भ्यालु नथपिकन मान्छेबाट सम्मान पाउने आशा नगर्नुहोस्। दुनियाँ योग्य मान्छेको अघि मात्र झुक्ने गर्छ, नालायकको अगाडि होइन। जीवनको एक तितो सत्य, तपाईँ यो गल्ती नगर्नुहोस्। यस दुनियाँमा 99% मान्छेहरूलाई सिर्फ पैसासँग माया छ। आमा बुवालाई छोरीको लागि धनी श्रीमान चाहिएको छ, केटामा कुनै कमी भए पनि हुन्छ। जागिर पनि यस्तो चाहिएको छ जसमा धेरै पैसा मिलोस्, चाहे त्यो जागिर गर्नेवालाको मन त्यो जागिरमा होस् या नहोस्। जीवनमा पैसा महत्त्वपूर्ण छ, तर पैसा नै सबथोक होइन। इतिहास खोलेर पढ्नुहोस्, इतिहास खोलेर पढ्नुहोस् एकपटक। दुनियाँमा आजसम्म जति मान्छेहरू महान बनेका छन् उनीहरूलाई पैसा भन्दा बढी आफ्नो कामसँग माया थियो। त्यसैले तपाईँ त्यो काम गर्नुहोस् जुन कामलाई तपाईँ दिलबाट माया गर्नुहुन्छ। बाध्यतामा गरेको काम धेरै अगाडि जाँदैन। जुन कामसँग माया छ त्यसमा तपाईँको 100% ध्यान दिएर मेहनत गर्नुहोस्। त्यसपछि तपाईँसँग यति धेरै पैसा आउनेछ कि राख्नको लागि ठाउँ नै बस्ने छैन। हर समय तपाईँसँग दुई विकल्प हुने गर्दछन्। पहिलो, तपाईँको मनलाई खुसी पार्नको लागि जे मनले भनिरहेको हुन्छ आँखा चिम्लेर त्यही गरिरहनुहोस्। दोस्रो मनको कुरा नमानेर आफैसँग यो प्रश्न गर्नुहोस् कि यो समयमा तपाईँको लागि सबैभन्दा जरुरी काम कुन हो। यदि तपाईँलाई पहिलो विकल्प भन्दा दोस्रो विकल्प धेरै जरुरी लाग्यो भने तपाईँको जरुरी काम गर्न सुरु गरिहाल्नुहोस्। मनले जरुरी काम गर्न नचाहे पनि तपाईँले त्यसलाई गरिहाल्नुहोस्। मनसँग यो नसोध्नुहोस् कि काम सुरु गरौँ या नगरौँ, किनकि मनले सधैँ जरुरी काम गर्नबाट हामीलाई रोक्ने गर्दछ। मनुष्यले एक दिन भगवानसँग सोध्यो कि तपाईँको प्रेम र मेरो प्रेममा के फरक छ? भगवानले उत्तर दिनुभयो, यदि पंक्षी हावामा उडिरहेको छ भने त्यो मेरो प्रेम हो, तर पिंजडामा छ भने त्यो तिम्रो प्रेम हो। आवश्यकता अनुसार जिन्दगी जिउनुहोस्, इच्छा अनुसार होइन। जरुरत त फकिरको पनि पुरा हुने गर्दछ र इच्छाहरू राजाको पनि अधुरो रहने गर्छन्। हर कोही मानिस खुसी हुनकै लागि आजकल धेरै निराश छन्। तपाईँले त्यस्तो व्यक्तिको नजरलाई ध्यान दिन जरुरी छैन जसले तपाईँलाई देख्न इन्कार गरिरहेको छ। दुनियाँको भिडमा उसलाई ध्यान दिनुहोस् जो मात्र तपाईँको प्रतीक्षा गरिरहेको छ। मान्छे सास रहन्जेल एक्लै हुन्छ, तर सास गएपछि सबै आउँछन्। आखिर जिन्दगी के हो यसलाई बुझ्न त्यति सजिलो छैन र भनिन्छ जसले जिन्दगीलाई बुझेको हुन्छ उसले कहिल्यै हार्न सक्दैन। औकात त मान्छेलाई डराएर पनि बनाउन सकिन्छ, तर इज्जत कमाउनको लागि प्यार बाँड्नुपर्छ। प्राय मानिस सोध्ने गर्दछन्, तिमी के काम गर्छौ, जुन तपाईलाई प्राप्त हुनेवाला इज्जतको हिसाब निकाल्ने माध्यम बनेको छ आजभोलि। आजको अखबार भोलिको कबाडी भइदिन्छ। त्यसैले कुनै पनि कुरामा घमण्ड नगर्नुहोस्। जीवन धेरै छोटो छ। यदि तपाईँ कुनै परिस्थितिलाई सोचेर दुखी भइरहनुहुन्छ भने पुरी जिन्दगी बितेर जान्छ। त्यसैले बितेको हिजोलाई भुलेर एउटा नयाँ सुरुवात गर्नुहोस्। जो मान्छेहरू पैसाको लागि आफ्नो इज्जत बेच्दैनन्, भगवान उनको हर आवश्यकता पूरा गरिदिन्छन्। अर्कोतिर जो पैसाको लागि आफ्नो इज्जत बेचिदिन्छन् उनीहरूलाई दुनियाँको सारा धन दौलत मिले पनि उनीहरूको जरुरत कहिल्यै पूरा हुँदैन। दुनियाँमा सबैभन्दा धेरै लगानी शिक्षामा गर्नुपर्दछ, किनकि शिक्षाले नै सबैभन्दा राम्रो मुनाफा दिने गर्दछ। सङ्कटको समयमा पनि यदि तपाईँमा धैर्य र सावधानी छ भने सम्झिनुहोस् कि तपाईँले आफ्नो सपना पूरा गर्नको लागि जिन्दगीको आधी लडाईँ जितिसक्नु भएको छ। जो संयमित भएर पर्खिन जानेको छ उनीहरूको हर चिजको आवश्यकता कुनै न कुनै तरिकाबाट पुग्ने गर्दछ। हमेसा खुसीको लागि लगानी बढाउनुहोस्। जिन्दगीमा जति धेरै खुसी बाँड्नुहुनेछ उति नै आरामदायी महसुस गर्नुहुनेछ। दर्शकवृन्द, तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन र यदि तपाईँलाई हाम्रो भिडियो मन परेमा साथीहरूसँग सेयर गर्न र च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। भोलि फेरि यस्तै प्रेरणादायी भिडियो सन्देश लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई बिदा हुन्छौँ। नमस्कार।